कैलालीको चुरे गाउँपालिका वडा नम्बर ६ मठमा कमल कुँवरको शव फेला परेको छ। कुँवरको हत्या गरेर शव फालेको प्रहरीको भनाइ छ। गुल्मी घर भई ज्याला मजदुरी गर्दै आएका कुँवरको सिमसेला खोला नजिकै खाडल खनेर गाडेको अवस्थामा प्रहरीले शव फेला पारेको हो। कुँवरको हत्या गरेको आरोपमा सोही ठाउँका लालबहादुर लामा र उनकी श्रीमती कल्पनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। कल्पनाका पूर्व प्रेमी रहेका कुँवरको हत्या गरी खोला किनारमा गाडेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक सुदीप गिरीले जानकारी दिनुभयो। प्रदेश नम्बर २ का मुख्यमन्त्री लालबाबु राउतले रामायण सर्किटको पूर्वाधार विकासका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले बुधबार जनकपुरमा आयोजना गरेको रामायण सर्किटको पूर्वाधार विकास विषयक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मुख्यमन्त्री राउतले यस क्षेत्रको पर्यटकीय विकासमा कोसेढुङ्गा साबित हुने सम्भावना बोकेको रामायण सर्किटको पूर्वाधार विकासमा प्रदेश सरकार तत्पर रहेको उल्लेख गर्नुभयो। विराटनगर महानगरपालिका भित्र केही स्थानहरू डुबानमा परेका छन्। समयमा सडक, नाला र ढलको काम सम्पन्न नगर्दा विराटनगर महानगरपालिकाको केही क्षेत्र जलमग्न भएको छ। मुख्य गरी विराटनगर स्थित कोशी अञ्चल अस्पताल, देवकोटा चोक, अस्पताल चोक, महेन्द्र चोक डुबानमा परेका छन्। वर्षाको पानी निकास हुन नसक्दा स्थानीयहरूको घर पसलमा पानी छिरेको छ भने नगरभित्र डुबान भएपछि महानगरपालिकाले स्काभेटर चलाएर पानीको निकासा गराएको छ। मानिसहरूलाई बाटोमा आवत जावत गर्न समेत कठिनाई भएको छ भने अस्पताल आउने बिरामीहरूलाई अस्पतालको गेटमा नै पानी जमेपछि समस्या परेको छ। गए रातिदेखि परेको वर्षाले कुनै क्षति भने नगरेको मोरङ प्रहरीले जनाएको छ।